बारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
केपी शर्मा ओली एमाले अध्यक्ष। जेनजी आन्दोलनपछि सबैभन्दा बढी प्रहार खेप्ने नेतामध्ये एक हुनुहुन्छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। आन्दोलनपछि भएको पार्टी महाधिवेशनबाट नेतृत्वमा निर्वाचित भए पनि राष्ट्रिय राजनीतिमा पुनर्स्थापित हुन ओलीले यो निर्वाचन जित्नै पर्ने दबाव छ। ओलीले यो निर्वाचन गुमाएमा राष्ट्रिय राजनीतिमा मात्र होइन, पार्टीको आन्तरिक राजनीतिमा पनि उहाँ कमजोर बन्नुहुनेछ। झापा 5बाट निर्वाचनमा प्रतिस्पर्धामा रहेका ओलीलाई रासोपाका बालेन्द्र शाहले चुनौती दिँदै हुनुहुन्छ। गगन थापा कंग्रेस सभापति। विशेष महाधिवेशनबाट पार्टी सभापतिमा निर्वाचित गगन थापाका लागि पनि यो निर्वाचन उत्तिकै महत्वपूर्ण छ। पार्टीमा र प्रतिनिधि सभा निर्वाचनमा समेत अप्ठ्यारो बाटो रोजेका गगनका लागि यो निर्वाचन आफ्नो विद्रोह अनुमोदन गराउने वा पलायन हुने मुद्दाको दोसाँध बनेको छ। आफू लगातार निर्वाचित हुँदै आएको काठमाडौँ 4 छोडेर सर्लाही 4 पुग्नुभएका थापाले यो निर्वाचन गुमाएमा उहाँको आगामी राजनीतिमा त असर पर्ने छ नै, अदालतमा रहेको विशेष महाधिवेशनको वैधानिकता सम्बन्धी मुद्दामा समेत असर पर्ने कतिपयको आंकलन छ। रवि लामिछाने रासोपा सभापति। यो निर्वाचनले राजनीतिक भविष्य निर्धारण गर्ने अर्का नेता हुनुहुन्छ रवि लामिछाने। 2079को निर्वाचन र त्यसपछिको उपनिर्वाचनमा चितवन 2मा अत्याधिक मतका साथ विजयी भएका लामिछानेका लागि आगामी निर्वाचनको परिणामले राजनीतिक भविष्य मात्र होइन, उहाँको व्यक्तिगत जीवनमा समेत प्रभाव पार्नेछ। सामाजिक सञ्जालको समर्थन मतपेटिकामा बदलिन्छ कि बदलिँदैन भन्ने प्रश्नको जवाफ यही निर्वाचनले दिनेछ। परिणाम कमजोर आए वैकल्पिक राजनीतिको नारामाथि नै प्रश्न उठ्नेछ। अर्कोतर्फ रासोपाको शक्ति पनि उहाँको हातबाट फुत्किने जोखिम बढ्नेछ। पुष्पकमल दाहाल। दशकौं सत्ता र द्वन्द्वको नेतृत्व गरेका पुष्पकमल दाहाल अहिले जनमत खस्कँदै गएको यथार्थसँग जुधिरहनु भएको छ। यो निर्वाचनले दाहाल मात्र होइन, नेकपा राष्ट्रिय राजनीतिमा आवश्यक शक्ति हो कि इतिहासको अध्याय बन्दैछ त्यसको स्पष्ट संकेत दिनेछ। निर्वाचन केन्द्र फेर्दै हिँड्ने र संसदमा तेस्रो शक्ति हुँदा समेत सधैँ सत्ताको केन्द्रमा रहने दाहाल सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पुग्नु भएको छ। यदि रुकुममा निर्वाचनमा हार भएको खण्डमा दाहाल इतिहास।